दर्शकवृन्द नमस्कार, तपाईलाई फेरि अर्को एउटा भिडियोमा स्वागत छ। हामीले यो भिडियो तपाईलाई रोचक लाग्न सक्छ, टाइटल हेरेरै तपाईलाई थाहा भयो होला, अचम्मको भिडियो लिएर आएका छौं। एउटा यस्ता राजा जो कोरोनाको महामारीबाट बच्नको लागि 20 जना युवतीहरू लिएर, 20 जना रखेल जस्तै युवतीहरू लिएर उनी अहिले आफ्नो देश छोडेर भागेका छन्। देश छोडेर अन्त्य देशमा आश्रय लिन पुगेका छन्। अरूको देशमा प्रधानमन्त्रीहरूले विभिन्न पेसा छोडेर डाक्टरीमा लागेकाहरूले डाक्टर बनेर सेवा गरिरहेका छन्। धेरैले ज्यान बचाउन सकेन भनेर रोइ कराई आफ्नो देशलाई सेवा गरिरहेका छन्। तर यी राजा यस्ता हुन् जो आफ्नै देशलाई छोडेर भागेका छन् भन्दा पनि फरक नपर्ला। थाइल्याण्डका राजा महावजिरलङ्कन आफ्नो देशमा कोरोना भाइरसको महामारी फैलिएसँगै 20 युवती र अरू दर्जनै दरबारिया कामदारहरू सहित जर्मनी पुगेका छन्। 100 भन्दा ठूलो समूह उनको साथमा रहेको बताइएको छ। दक्षिण जर्मनीको भव्य रिसोर्टमा उनी सेल्फ आइसोलेसनमा केही दिनदेखि बसिरहेको डेली मेलले उल्लेख गरेको छ। ग्रान्ड होटेल सोन्ने बबिकमा उनी बसेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। तर 67 वर्षीय राजाले गत वर्ष मात्रै बिहे गरेकी चौथो पत्नी भने उनको टोलीमा छन् वा छैनन् भन्ने कुरा चाहिँ यकिन भन्न सकेको छैन। रामा पाँचौको रूपमा पनि चिनिने थाई राजा महाको उच्च विलासी जीवनशैली हुनुका साथै उनको विवादास्पद छवि छ। उनले 2019 मा आफ्नै अङ्गरक्षक महिलासँग चौथो पत्नीको रूपमा विवाह गरेका थिए। जर्मन ट्याब्लोइड ब्लिडका अनुसार राजाले जर्मनीको उक्त सिंगो रिसोर्ट नै आफ्नो लागि अग्रिम बुकिङ गरिसकेको थिए अथवा उनले बुकिङ गरेर नै उहाँ पुगेका छन्। थाइल्याण्डमा कोरोना भाइरसको महामारी फैलिँदै गर्दा उनी जर्मनी पुगेको घटनालाई थाई नागरिकहरूले आलोचना गर्न थालेका छन्। 119 सदस्यीय टोलीमा उनी सुटुक्क जर्मनी पुगेका थिए। मलेसियाका राजा र रानी कोरोनाबाट बच्न सेल्फ आइसोलेसनमा बसेपछि थाई राजाको खबर बाहिरिएको हो। मलेसियाका राजा र रानी भने आफ्नै कार्यालयका कामदार संक्रमित भएपछि उनीहरू सेल्फ आइसोलेसनमा बस्न थालेका हुन्। कोरोना लागेपछि यस्ता विभिन्न रोचक घटनाहरू बाहिरिएका छन्, जसमध्ये एउटा यो थियो र अन्य घटनाहरू पनि कुनै घटनाहरू आफ्नै आमा मरेको नाटक गरेर, हाम्रै नेपालमा भएको घटना आफ्नै आमा मरेको नाटक गरेर सवारी साधन चलाइरहेका छन् मान्छेहरू। सरकारले तपाईलाई लकडाउनमा बस्न अनुरोध गरेको छ, तपाईको आफ्नो लागि गरेको अनुरोध हो, ताकि सरकारले यसमा कुनै फाइदा उठाउन गरेको अनुरोध होइन। त्यसैले यसको सही पालना गरौँ, तर थाई राजा जस्तो चाहिँ नबनौँ। उनी आफ्नो देशका नागरिकलाई छोडेर गएपछि त्यहाँ आलोचना गर्ने थुप्रै भेटिएका छन्। थाइल्याण्ड जो एउटा पर्यटकीय स्थलको लागि एकदमै चर्चित ठाउँ, लगभग टप 5 मै पर्छ होला पर्यटकको गन्तव्य स्थलको लागि, त्यस्तो ठाउँका राजा यसरी गएका छन्। तर उनको बारेमा तपाईलाई विभिन्न कुराहरू पनि थाहा हुनुपर्छ। उनी एकदमै विलासी राजा हुन् जो आफ्नै सुनको प्लेन, सुनको कारमा हिँड्छन् भनेर विभिन्न उनका न्युजहरू आइरहेका हुन्छन्। तर यो न्युजले तपाईलाई के कस्तो भन्न मन लाग्यो, के कस्तो कमेन्ट गर्न मन लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै स्वस्थ रहनुहोला। र तपाईले यी राजाको बारेमा आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। हामीले तपाईलाई कमेन्ट बक्समा कमेन्ट गर्न अनुरोध गर्दछौँ र हामीले यस्तै विभिन्न अपडेटहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै बेल आइकनलाई पनि थिच्नुहोला।